नमस्कार। चित्तको एकाग्र भूमिका प्राप्त गरेर अथवा चित्तको लय भूमिका प्राप्त गरेर के लाभ हुन्छ? अर्थात् योग अथवा ज्ञानको भूमिका प्राप्त गरेर त्यसबाट के लाभ हुन्छ? चित्तको एकाग्रता र चित्तको लय अर्थात् चित्तको विलय, यो दुईटालाई भूमिका भनिएको छ। के को भूमिका भने योगबाट प्राप्त हुने कुराको भूमिका अथवा ज्ञानबाट प्राप्त हुने कुराको भूमिका। यस्ता दुई प्रकार भूमिका छन्। एउटा एकाग्र, चित्तलाई एकाग्र गर्ने अर्थात् परमात्मामा एकाग्र गर्ने, परमात्मा बुद्धि गर्ने, र दोस्रो चित्तको लय भूमिका। लय भूमिका भनेको परमात्मामा विलीन हुने, परमात्मामा लीन हुने। यो दुई प्रकार भूमिका छन्। अब यो दुई प्रकार भूमिकाबाट के लाभ हुन्छ? यस्तो गर्नेलाई, यस्तो प्राप्त गर्नेलाई के लाभ हुन्छ भन्दाखेरि दुईटाबाट दुईटा नै लाभ हुन्छ। त्यो दुईटा लाभ के हो भने एउटा लाभ हो सम्प्रज्ञात समाधि, अर्को दोस्रो लाभ हो असम्प्रज्ञात समाधि। दुईटा समाधि, सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि। यसलाई अर्को भाषामा भन्नुपर्दा सविकल्प समाधि र निर्विकल्प समाधि भनिन्छ। सम्प्रज्ञात समाधिलाई सविकल्प समाधि पनि भनिन्छ र असम्प्रज्ञात समाधिलाई निर्विकल्प समाधि पनि भनिन्छ। अब यो जो दुई प्रकार समाधि छ, यो योगको सबभन्दा माथिको कुरा हो। योग भन्ने जो संसारमा ज्यादै प्रसिद्ध छ मुक्तिको लागि, योगको बाटो भनेर जो भनिन्छ, सबैभन्दा माथिको तह हो यो योगको अथवा ज्ञान प्राप्त गर्ने हिसाबले पनि, किनभने दुवैले नै परमात्मामै पुर्याउँछ। हुनाले यो जो दुई प्रकार भूमिका हो, चित्तको एकाग्रता र चित्तको लय, यसबाट सम्प्रज्ञात भूमिका र असम्प्रज्ञात भूमिका प्राप्त हुन्छ। भूमिका भनेको के हो भने चित्तलाई ठेगानमा राख्ने। यो चित्तरूपी जो संसार छ, संसारको छोटकरी नाम चित्त हो। चित्त भन्नु र संसार भन्नु एउटै हो। जस्तो प्रमाण हो सपनामा हाम्रो अनुभव। सपनामा जो हामीले संसार देख्छौँ त्यहाँ के छ? चित्त मात्रै छ। हामी त बिछौनामा निदाएका हुन्छौँ, तर त्यहाँ संसार पुरा देखिन्छ, पुरा संसारको अनुभव हुन्छ। त्यति बेला यो जाग्रतको संसार र त्यति बेलाको संसारमा केही फरक हुँदैन। निद्राभित्र जो हामी शरीर संसार रूपमा सपनामा रहिरहेका हुन्छौँ, त्यति बेला त ज्यादै साँचो हुन्छ नि, त्यसलाई झुटो भन्न त हामी कसैले सक्दैनौँ त्यति बेला। तर त्यो के हो भन्दा चित्तै हो, चित्तभन्दा त अर्को छैन नि। किन मान्छे त खाटमा अथवा बिछौनामा निदाइराखेको छ, सुतिराखेको छ, तर त्यहाँ सपनामा त रातभरि शरीर संसार के के देखियो, के के देखियो। आखिर त्यहाँ के छ? एउटा चित्त नै छ। चित्त नै संसार रूपले देखिएको हो नि त। चित्तै शरीर हुँदो रहेछ, चित्तै संसार हुँदो रहेछ, चित्तै व्यवहार हुँदो रहेछ, चित्तले नै रुवाउँदो रहेछ, चित्तले नै हँसाउँदो रहेछ, चित्तले नै खेलाउँदो रहेछ, चित्तले नै नदी आदिमा, जङ्गल आदिमा जाने गराउने रहेछ, हिँड्ने गराउने रहेछ, व्यवहार गराउने रहेछ, खेल्ने गराउने रहेछ, सबै त त्यहाँ भइराखेका छन्। त्यहाँ त केवल चित्त मात्रै छ नि, चित्तभन्दा अर्को त्यहाँ के छ र? यो त हामी सबैको अनुभवको कुरा हो। संसारमा हामी जे जति छौँ यो सबैको अनुभवको कुरा हो। के अनुभव हो भने सपनामा जसरी संसारको व्यवहार सर्वत्र जो हामीले अनुभव गर्छौँ त्यहाँ केवल चित्त मात्रै छ। हुनाले यति बेला पनि संसारमा हामी जाग्रत रूपले जो रहिरहेका छौँ, संसारको व्यवहारमा जो रहेका छौँ, संसार रूपले जो अनुभव गरिरहेका छौँ सारी संसारको, त्यो केवल वास्तवमा चित्त मात्रै हो। त्यसैले छोटकरीमा चित्त भनिएको छ। त्यो चित्त परमात्मामा राख्ने र परमात्मामा लीन हुने, विलीन हुने, यो प्रसङ्ग हो, भूमिकाको प्रसङ्ग, चित्तको भूमिकाको प्रसङ्ग। एउटा एकाग्रता चित्तलाई, अर्को चित्तको लय। कहाँ लय? परमात्मामा। एकाग्रता के को? चित्तको। कहाँ? परमात्मामा। यसबाट हामीलाई दुईटा लाभ हुन्छ। के लाभ हुन्छ भने एउटा सम्प्रज्ञात समाधि, अर्को असम्प्रज्ञात समाधि। अब सम्प्रज्ञात समाधि भनेको के हो भने आफ्नो चित्तलाई परमात्मामा स्थिर राखेर आफ्नो स्वरूप प्रकाशको अनुभव गरिराख्ने, अर्थात् आफू जो चैतन्य हो चैतन्यको अनुभव गरिराख्ने, यस्तोलाई भन्छ सम्प्रज्ञात समाधि। जानिराख्ने, के जानिराख्ने? आफ्नो स्वरूपलाई जानिराख्ने। आफ्नो स्वरूप के हो? स्वरूप प्रकाश चैतन्य परमात्मा हो आफ्नो यथार्थ स्वरूप। त्यसमा चित्तलाई लगाइराख्ने, त्यसैमा चित्तलाई राखिराख्ने, त्यसैमा चित्तलाई स्थिर राखिराख्ने। यस्तो स्थिर राखिएको कुरा आफूलाई थाहा भइराखेको हुन्छ। यसरी आफूले आफ्नो चित्तलाई स्वरूप प्रकाश जो चैतन्य परमात्मा हो त्यसमा लगाइराखेको यस्तो आफूलाई अनुभव हुन्छ। यस्तो जो अभ्यास हो यसलाई भन्छ सम्प्रज्ञात समाधि। अब असम्प्रज्ञात समाधि भनेको के हो भने जहाँ चित्तको लय भएको छ, चित्त परमात्मामा डुबिसक्यो, चित्त परमात्मामा पसिसक्यो, चित्त परमात्मा रूपले रहिसक्यो। अब चित्त परमात्मादेखि भिन्न रूपमा छैन। पहिला जो चित्त थियो संसार रूपले रहेको, अब त्यो चित्त त सविकल्प अर्थात् सम्प्रज्ञात समाधिको अभ्यासले गर्दाखेरि आफ्नो जो परमात्मा स्वरूप हो, आफ्नो जो स्वरूप प्रकाश चैतन्य परमात्मा हो, त्यसमा बिलाइहाल्यो, त्यसमा त लय भइहाल्यो। त्यसैले यस असम्प्रज्ञात समाधिमा कुनै वृत्ति छैन। यस्तो उस्तो यो ओ त्यो भन्ने यस्तो उस्तो यहाँ केही छैन। किन? असम्प्रज्ञात समाधि प्राप्त भएको हुनाले। असम्प्रज्ञात समाधिमा नै जो चित्त संसार रूपले जो पहिला डुलेको थियो त्यो सम्प्रज्ञात समाधिले आफ्नो ठेगानमा आयो। किनभने त्यसलाई परमात्मामा स्थिर राखिरहनुको कारणले, एकाग्रताको कारणले परमात्मामा अनुभवमा आइराख्यो। अब असम्प्रज्ञात समाधिमा त परमात्मामा विलीन भइहाल्यो। अब चित्त भिन्न रूपले छैन, अब वृत्ति भिन्न रूपले छैन, अब त केवल परमात्मा मात्रै, केवल परमात्मा। यस्तो जो हो यसलाई भन्छ असम्प्रज्ञात समाधि भन्छ। यो शीर्षस्थ कुरा हो, योभन्दा माथि कुरा छैन। सारा मुक्तिशास्त्र ज्ञानशास्त्रको निचोड कुरा हो। किनकि यो सम्प्रज्ञात समाधि, असम्प्रज्ञात समाधि अथवा सविकल्प समाधि, निर्विकल्प समाधि भनेको त्यो सबैभन्दा माथिको कुरा हो, त्योभन्दा माथि कुनै कुरा छैन। किनभने परमात्मा विलीन भएपछि, परमात्मा रूपले रहिरहेपछि त त्यसपछि अरू केही कुरा रहन्छ, केही कुरै रहँदैन। भएको परमात्मा हो, परमात्मामा आफू लीन भइयो, विलीन भइयो, अब त बाँकी रह्यो परमात्मा मात्रै। अब योभन्दा त अरू कुरा केही कतै छैन नि त। अब यो दुईटा जो छ, सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि, अब यसलाई अझ विस्तृत रूपमा भन्नुपर्दा जो दुई प्रकार समाधि हो, सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि, जसलाई सविकल्प र निर्विकल्प पनि भनिन्छ, यो दुईटा समाधिबारे, सम्प्रज्ञात असम्प्रज्ञात बारेमा विस्तृत अर्थ यसको अझ के भने, अब पहिला त हामीले समाधि भन्ने अर्थ बुझेको हुनुपर्छ। के हो समाधि भने, केलाई भन्छन् समाधि, कस्तो स्थितिलाई समाधि भन्छन्, पहिला त त्यो बुझ्नु पर्यो। अनि त्यसपछि मात्रै हामीले सम्प्रज्ञात र असम्प्रज्ञात भन्ने बुझ्न सक्छौँ। त्यसको लागि समाधिको अर्थ हामीले पहिला बुझ्नु पर्यो। त्यो के हो भन्दाखेरि चित्तलाई स्थिर राख्नु, चित्तलाई अचल राख्नु। अब चित्त अचल त चञ्चल ठाउँमा राखेर त हुँदैन, चित्तलाई संसारमा राखेर त अचञ्चल त हुँदैन। अचञ्चल अटल राख्नलाई त परमात्मालाई समात्नु पर्यो नि, किनभने परमात्मा अटल हो, निश्चल हो, अचल हो। यसैले चित्तलाई अचल अटल स्थिर राख्नलाई त परमात्मालाई नै समात्नु पर्यो। त्यसैले समाधिको अर्थ के हो भने चित्तलाई परमात्मामा स्थिर राखिराख्नु। चित्त अन्तलाई लिएर अरूलाई लिएर स्थिर हुन सक्दैन। अरू प्रकारले हामी समाधि गऱ्यौँ भने समाधि गरुन्जेल ठिक, समाधिबाट उठेपछि भताभुतुङ्ग जस्ताको तस्तै, जति दिन गरे पनि, जति घन्टा गरे पनि, जति महिना गरे पनि, जति वर्ष गरे पनि, किन परमात्मादेखि अन्त ध्यान राखेको हुनाले। अब परमात्मामा ध्यान राखेर परमात्मालाई मध्यनजर राखेर चित्तलाई केवल परमात्मामा राखियो भनेदेखि त चित्त त यताउता त जानै सक्दैन नि, भाग्नै सक्दैन नि त, किन परमात्मा त अटल हो, अचल हो। त्यसैले परमात्मालाई लियो कि समाधि, कति सजिलो कुरा। चाहे हामी जहाँ बसौँ न, जुन कुनामा बसौँ, जसरी बसौँ, जहाँ बसौँ, जहिले बसौँ, रात दिन जहाँ बसौँ, कति सजिलो हो। जहाँ बस्यो त्यहीँ समाधि, कस्तो आनन्दको कुरा हो। परमात्मालाई लियो कि समाधि, कति सजिलो कुरा हो। यसरी संसारका हामी सबैले सधैँ जहिले पनि जहाँ पनि हामीले समाधि गर्न सक्ने हुन्छौँ, किनकि आफ्नो चित्तलाई परमात्मालाई याद गरेर रहिराखेकै समाधि भइहाल्यो, पक्का समाधि। हुनाले यो सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधिको बारेमा हामीले समाधिको अर्थ बुझ्यौँ, अर्थात् चित्तलाई परमात्मामा राखिराख्ने। त्यसो भए त हाम्रो सधैँ समाधि हुन सक्यो नि त, जतिखेर पनि समाधि हुन सक्यो। किन हाम्रो चित्त परमात्मामा छ, परमात्मामा अचल हो, अटल हो, जहिले पनि गर्न सक्यौँ हामीले, जतिखेर पनि गर्न सक्यौँ, हिँड्दा पनि गर्न सक्यौँ, खाँदा पनि गर्न सक्यौँ, सुत्दा पनि गर्न सक्यौँ, बोल्दा पनि गर्न सक्यौँ। किन ध्यान परमात्मामा भएको हुनाले। यो हो समाधि। अब सम्प्रज्ञात समाधि भनेको आफ्नो चित्तलाई एकदम स्थिर गर्नु परमात्मामा, अर्थात् आफ्नो म परमात्माको भावनामा रहिराखेको छु, यो सम्प्रज्ञात समाधि। म परमात्मालाई लिइराखेको छु, परमात्माको याद गरिराखेको छु, परमात्मा नै मेरो ध्यान केन्द्रित छ, परमात्मा रूपले म रहिराखेको छु। त्यो परमात्मा हो स्वरूप प्रकाश चैतन्य, यो सम्प्रज्ञात समाधि हो। असम्प्रज्ञात समाधि के भन्दाखेरि अब जो चित्त हो अब त्यसमा विलीन भयो, लय भयो, परमात्मामा लय भयो, विलायो, अब केवल परमात्मा मात्रै। अब यहाँ अरू कुरै देखिने, आँखाले देखिने अथवा भित्र मनले देखिने त्यो अब छैन, दृश्य भन्ने नै अब समाप्त भयो। केवल परमात्मा आनन्दै आनन्द, परिपूर्ण, अविनाशी, अमर, अद्वितीय, अखण्ड, आनन्दै आनन्द। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैतप्रति बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार।